The Voice of Nepal, presented by TVS Apache Series RTR, powered by Dish Home, खुसी अन गरौँ, NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
यो संसारलाई जान्नेहरूले भन्दा पनि बढी गर्नेहरूले उन्नत बनाएका छन्। हामी सल्युट गर्न चाहन्छौँ ती प्रतिभाहरूलाई जसले यो मञ्चमा आएर आफ्नो प्रस्तुति दिने आँट गरेका छन्।
जसले थोरै भए पनि सङ्गीत जगतमा टेवा पुर्याएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हिजो यस मञ्चमा टिम सनुपबाट तीनजना र यसै गरी टिम दीपबाट तीनजनाले आफ्नो प्रस्तुति दिएका थिए, जस अन्तर्गत टिम दीपबाट राजु तामाङ सुरक्षित हुनुभयो भने टिम सनुपबाट फेरि पनि विद्या तिवारी सेभ भइन्।
र बाँकी चारजनाको भाग्य लेख्ने अधिकार तपाईँ दर्शकको हातमा थियो। यस, तपाईँहरूले गर्नुभएको भोटको आधारमा आज को सुरक्षित छ र कसको यात्रा आज यही टुङ्गिएको छ, रिजल्ट्स हाम्रो हातमा आइसकेको छ।
Hello and namaste, friends. Yes, this is TVS Apache presents The Voice of Nepal, powered by Dish Home and NIC Asia.
अब लागौँ आजको रिजल्ट्सतर्फ। टिम दीप र टिम सनुपको टप 6 को पर्फर्मेन्स पछि तपाईँहरूले गर्नुभएको भोटको आधारमा आज को जाँदैछ टप 5 मा, रिजल्ट्स हाम्रो हातमा आइसकेको छ। Digital auditions, blind auditions, battle round, त्यसपछि लाइभ फर्स्ट राउन्ड चारजनाले पार गरिसक्नु भएको थियो। धेरै मेहनत गर्नुभएको छ, तर आज चारजना मध्ये दुईजना मात्र सुरक्षित हुनुहुनेछ। आज टिम सनुपबाट हामीसँग दुईजना ट्यालेन्ट्सहरू हुनुहुन्छ, वर्ता गन्धर्व, सप्तक दूतराज। धेरै मेहनत गर्नुभएको छ, टप 32, टप 24, तर आज एकजनाले हामीलाई छोडेर जानुपर्ने हुन्छ। टिम सनुपबाट आज सेफ हुनुहुन्छ टिम सनुपबाट सेफ हुनुहुन्छ सप्तक दूतराज।
कङ्ग्रेचुलेसन्स। र यसै गरी टिम दीपबाट हामीसँग यहाँ हुनुहुन्छ स्वेच्छा ठकुरी र यसै गरी विवेक परियार। हिजोको प्रस्तुति पश्चात यहाँहरूले नै गर्नुभएको भोटको आधारमा यो निर्णय हामी यहाँ लिँदैछौँ, को जाँदैछ त नेक्स्ट लेभलमा। धेरै मेहनत गर्नुभएको छ यहाँसम्म पुग्नको लागि। यहाँहरूमध्ये जसले छोडेर गए पनि the voice of नेपालको यो मञ्चले यहाँलाई धेरै मिस गर्नेछ। टप 24 पार गर्दै नेक्स्ट लेभलमा पुग्ने त्यो नाम हो स्वेच्छा ठकुरी। Congratulations, Sweksha, and congratulations, Saptak. तपाईँहरू नेक्स्ट लेभलमा पुग्नु भएको छ र यस अर्थमा हामी यो बुझ्न सक्छौँ, आजको यो टप 24बाट बाहिरिने पहिलो दुई नाम रहेको छ वर्ता गन्धर्व र यसै गरी विवेक परियार। यहाँहरूलाई हामी धेरै नै मिस गर्छौँ।
Thank you Saptak, thank you Sweksha, तपाईँहरू जान सक्नुहुन्छ।
विवेक, यो मञ्च छोडेर जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई?
हजुर सम्पूर्णले मलाई यहाँसम्म धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। हजुर सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। र मेरो कोच दीप सरलाई पनि म धेरै याद गर्नेछु र the voice of नेपाललाई thank you.
व्रता, यदि सक्नुहुन्छ भने यो माइक फेरि पनि तपाईँलाई दिन्छु म।
मलाई सपोर्ट गरेर यहाँसम्म ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो राउन्डको लागि पनि धेरै नै मेरो लागि कष्ट गर्नुभएको थियो, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु।
Well, thank you very much. आज the voice of नेपालको टप 24बाट व्रता गन्धर्व र यसै गरी विवेक परियारले यो मञ्च छोडेर जाँदै हुनुहुन्छ। हामी सबै तपाईँहरूलाई धेरै नै मिस गर्छौँ। अबको प्रस्तुति यहाँहरूको लागि हामी लिएर आउनेछौँ टिम अभया र यसै गरी टिम प्रमोदका तीन तीन ट्यालेन्टको प्रस्तुति। तर त्योभन्दा अगाडि TVS Apache fast break.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ TVS Apache presents The Voice of Nepal, powered by Dish Home and NIC Asia.
हिजोको लाइभ सोमा हामीले टिम दीप र यसै गरी टिम सनुपका तीन तीन ट्यालेन्टको प्रस्तुति हेऱ्यौँ भने आजको लाइभ सोमा हामी हेर्नेछौँ टिम प्रमोद र यसै गरी टिम अभयका तीन तीन ट्यालेन्टका प्रस्तुतिहरू। र आज यो प्रस्तुतिको लागि हामीसँग हुनुहुन्छ टिम प्रमोदबाट सुशील गर्तौला, सुरेखा छेत्री एन्ड तेजेन्द्र गन्धर्व। र यसै गरी टिम अभयाबाट आज हामीसँग हुनुहुन्छ श्रेया राई, रित राणा मगर एन्ड कुशल आचार्य।
आज यी 6 ट्यालेन्ट्सले तपाईँहरू सामु आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुनेछ। Thank you very much. तपाईँहरू जान सक्नुहुन्छ। केही समयमा प्रस्तुतिको समयमा तपाईँहरूसँग भेट भइ नै हाल्नेछ।
Yes, good luck to you all. I am so excited. यी 6 ट्यालेन्टको आज के कस्तो प्रस्तुति हामीले हेर्न पाउने हो भनेर। सो ओसिन, आज सुरुमा हामी कसलाई बोलाउँदैछौँ त?
नेपाल र भारतको आसाम बीचको सम्बन्ध जोड्दै, साङ्गीतिक इतिहासमा नयाँ चित्र कोर्दै टिम प्रमोदबाट आउँदै हुनुहुन्छ। Please put your hands together for Surekha Chhetri.
3 महिना भइसक्यो भोइसले गर्दा अझै घर जान पाएको छैन। धेरै मिस गर्छु मैले घर।
अब घर मिस भएको चाहिँ पर्फर्मेन्समा नदेखियोस्।
मैले भोइसमै मनाइरहेको छु सबै तिहार। यहाँ एउटा बेग्लै छुट्टै एउटा परिवार भइसकेको छ।
अलिकति लङ डिस्टेन्सबाट आसामदेखि आएको भएर कहिलेकाहीँ चाहिँ होमसिकले पनि मान्छेलाई अलिकति सताउँछ, यो नर्मल कुरा हो। ओन्ली फोकस चाहिँ music, only focus on singing.
म राम्रो गर्ने कोसिस गर्छु र सबैको आशीर्वाद मलाई यसरी नै दिइराख्नुहोस्।
ঐ থাপ মাৰি ধৰিলো ঐ শালৰে চেঙেলিও, ঐ জাপ মাৰি পলালে ঐ চেঙা, ঐ জাপ মাৰি পলালে ঐ চেঙা, ঐ হাত মেলি নাপালো ঐ তোমাৰ বাৰীৰে ঐ পকা সুমথিৰা টেঙা। হো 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 হো।
सुरेखा छेत्री गुवाहाटी आसामबाट हुनुहुन्छ यहाँ।
आज कस्तो राम्रो देखिरहनु भएको।
Thank you so much.
आसामको ड्रेस हो?
हजुर।
Very beautiful. Coach Sanup, के भन्न चाहनुहुन्छ यो प्रस्तुतिलाई लिएर?
सुरेखालाई ओसिनले ब्युटिफुल भनिदिइसक्यो, जुन किसिमको ब्लेन्ड भएको छ आज म्युजिक अनि ड्रेस कोडको, which is already very beautiful. Song एकदमै राम्रो सङ, एकदमै मिठो गायो सुरेखाले, एकदमै मिठो गायो, बट अझै बेटर हुन सक्थ्यो भन्ने चाहिँ मेरो थट मात्रै हो, but she has done her job very well.
Coach Pramod, आज सुरेखाको यो प्रस्तुतिसँग कतिको सेटिस्फाइड हुनुहुन्छ यहाँ?
ओसिनले भने जस्तो सम्बन्ध मजाले कोरेको छ। आज दुईटा चिज, असमिया पार्ट पनि छ, नेपाली भर्सन गीत छ, कोरियोग्राफी नेप्लिज ड्रेस छ, सुरेखाले असमिया ड्रेस लगाएको छ। यति राम्रो ब्लेन्ड भएको छ, यति राम्रो मिक्स भएको छ र यो प्र्याक्टिसमा जुन छ सुरेखाले आज त्यसलाई थपेर अझै मजबुत तरिकाले प्रेजेन्ट गरेको छ र यो एउटा मेलोडी, एकदमै मेलोडी भएको गीत, सुरेश दाईको कम्पोजिसन, त्यो पनि यस्तो पर्फर्म गरेर यो स्टेजमा सुरेखा प्रत्येक दिन तुमी धुमधुम मचाइदिला, boom boom.
Thank you so much.
The voice of नेपालको लाइभ सोको आजको यो दिनमा पहिलो पर्फर्मेन्सको सँगसँगै सुरेखाले गुवाहाटी आसामलाई the voice of नेपालमा रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। यदि कोचले सेभ गर्नु भएन र उहाँ भोटिङमा जानुभयो भने उहाँको भोटिङ कोड रहेको छ 2 and 8 28।
Voting details अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ अनि भोटिङ लाइन्स नेपाली समय अनुसार भोलि मध्याह्न 12 बजेसम्म मात्र खुला रहनेछ। धन्यवाद।
आजको यो पहिलो पर्फर्मेन्सले त मेरो मन छोएको छ। अब हेरौँ बाँकी 5 पर्फर्मेन्सले हाम्रो र दर्शकको मन जित्न कतिको सफल हुने हो। सो ओसिन, अब को आउँदै हुनुहुन्छ त यहाँ?
जसको रूप छ क्युट, आनी बानी छ चञ्चल, स्टेज तताउन जहिले देखाउँछिन् जागर। टिम अभयाबाट आउँदै हुनुहुन्छ रित राणा मगर।
The भोइसको डिजिटल ब्लाइन्ड अडिसन नदिएको भए आज यहाँ पुग्दिनँ थियो जस्तो लाग्छ। लाखौँ लाखौँ करोडौँ करोडौँ दर्शकहरू श्रोताहरूमा आज चिनिन सफल भएको छु।
उसको के चाहिँ मनपर्छ भने उसको भोइस is very authentic, उसको स्वर एकदम उषा उथुपसित मिल्छ, एकदम strong and I love her personality.
Competition चाहिँ अब एकदमै माथि माथि लेभलमा पुग्दैछ। अब तिनजना मध्ये एकजना चाहिँ हाम्रो कोचले सेभ गर्नुहुन्छ, अनि त्यसपछि दुईजना फेरि भोटिङमा जानुहुन्छ।
She is understanding and she is really trying to cooperate अनि उसले गर्दै पनि छ।
मेरो तर्फबाट मैले गर्नुपर्ने मेहनत गरिरहेको छु। मेरो कोच अभयाले पनि एकदम गराइरहनु भएको छ, साथसाथै हाम्रो मेन्टरहरू राजीव दादा र हाम्रो अमित दादाले पनि एकदम गराइरहनु भएको छ।
ताली सबैजना। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी गाँस्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया गाँस्न आउँछ। हे दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। रुनी र सम्मेलामा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, मलाई म जस्तै माया चाहिन्छ, मलाई म जस्तै माया चाहिन्छ।
Rit Rana Magar, cheerful as always, team अभयाबाट हुनुहुन्छ रित राणा मगर। कोच दीप,
जतिजना पनि ट्यालेन्ट्सहरू अहिले सेलेक्सन भएर यहाँसम्म आउनुभयो, उहाँहरू सबै बेस्ट सिङ्गरहरू हुनुहुन्छ। उहाँहरू कसैलाई पनि कहीँ पनि खोट लाउने ठाउँ कहीँ पनि देखिँदैन। रित जहिले पनि अरूलाई प्रीत लाउन खोज्छ जस्तो लाग्छ मलाई।
रित एन्ड प्रीत, यो राइम्स एकदमै सुरुदेखि नै चलिरहेछ।
Wish you good luck and all the best.
Coach Abhaya, Rit तपाईँको टिमबाट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो प्रस्तुतिलाई लिएर? Specially what do you give your talents to eat?
म त के पनि खुवाउँदिनँ, उहाँहरूले खानुहुन्छ नि। बट रितको आज performance was very very good to the standard, जुन चाहिँ एउटा यो सम्म लेभलमा आइसकेपछि त्यो स्ट्यान्डर्ड जति दिन्छ उसले दियो आज। So I'm very happy with your performance. अर्को कुरो के हो भने जस्तो दिप दाइले भन्नुभयो, एभ्रिबडी अहिलेको स्टेजमा, यो स्टेजमा, लाइभ स्टेजमा all of you are very very good singers, पर्फर्मर्सहरू हो। यति हो, आज तिम्रो लक छ कि भोलि तिम्रो लक छ कि भोलि कि आज तिम्रो हुँदैन कि, it's only that के। तर all of you would have performed equally well and I think you are one of those very very good performers, amazingly sung. Thank you very much for this.
Rit Rana Magar, congratulations, तपाईँले लाइभ सोको फर्स्ट लेभल त पार गर्नुभयो दर्शकको भोट र दर्शकको मायाले गर्दा। अब सेकेन्ड लेभल पार गर्नुहुन्छ या गर्नुहुन्न वा आज सेफमा पर्नुहुन्छ त्यो त हामी अन्तमा थाहा पाइ नै हाल्नेछौँ। तर यदि रित राणा मगर भोटिङको लागि जानुभयो भने उहाँको भोटिङ कोड रहेको छ 1 र 9 19, 1 and 9 19।
Voting details अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ र भोटिङ लाइन्स खुला रहनेछ नेपाली समय अनुसार भोलि मध्याह्न 12 बजेसम्म मात्र। Thank you so much.
See you. Team अभयाबाट रित राणा मगरको यो थियो हाम्रो दोस्रो प्रस्तुति। अबको प्रस्तुतिमा के लिएर आउँदैछौँ त हामी?
गाउँघर, लेक र बेसीका भाका सुनी सुनी सामाजिक परिवेशमा घटेका घटनाहरूलाई शब्दमा बुनी सधैँ मन्द मुस्कान दिइरहने, उहाँको नाम लिँदा पनि हामीलाई लाग्छ गर्व। टिम प्रमोदबाट आउँदै हुनुहुन्छ तेजेन्द्र गन्धर्व।
तेजेन्द्र गन्धर्व।
धुवा धुलोको कारण पनि हुनसक्छ। त्यो भएर पनि अलिकति मलाई चाहिँ यतिखेर गलामा अलिकति समस्या भइरहेको छ।
अब खुट्टा दुखे केही हुन्न, पेट दुखे पनि केही हुन्न होइन। एउटा सिङ्गरलाई घाँटी भनेको यति यति बिग्रिएपछि एकदमै गाह्रो हुन्छ।
गला राम्रो भएको बेला त सबैले गाउँछन् नै, तर मलाई यो जुन गला अस्वस्थ हुँदा हुँदै पनि गाउने एकदम मेरो चाहिँ एकदम त्यो 2-3 मिनटको समय छ। कहिले माया घाम जस्तो, कहिले माया जुन जस्तो,
सकेसम्म पोजिटिभ बनाइरहेको छु कि पर्फर्मेन्सको 3 मिनट 4 मिनट चाहिँ सबै कुरा बिर्सिएर यो उसले गर्न सकोस् भनेर उसको चाहिँ एकदमै पोजिटिभ भाइब्स ल्याइरहेको छौँ। अब घाँटीलाई एकदमै कन्ट्रोल गरेर गाउनुपर्ने हुन्छ। यो एउटा चाहिँ चलचित्रको गीत, यो गीत धेरै हदसम्म म्याच पनि गर्छ र एउटा छुट्टै कलर तेजेन्द्रबाट आओस् भनेर प्र्याक्टिस गराइरहेको छु।
हे
कहिले माया परालिने भइराखेको मन जस्तै, कस्तो माया लाग्यो बुहारीलाई, कस्तो माया लाग्यो बुहारीलाई। कहिले माया सपनीमा, कहिले माया सिरानीमा, कहिले माया फुलै फुलको बोलीमा लाई लाई। कहिले माया तिर्सनामा, कहिले सम्झनामा, कहिले माया मायालुको बोलीमा लाई लाई। तन्नेरीमा बिझेको माया उमेरैमा बल्झ्यो नि लाई, मलाई छुने पछ्यौरीले कसलाई सबको मार्यो नि लाई, दोधारैमा पर्यो मायालाई, कस्तो माया लाग्यो बुहारीलाई। सुनपाती बैरमपाती देउरालीलाई, सुनपाती बैरमपाती देउरालीलाई, माया प्रीति भाकी चढाउला, माया प्रीति भाकी चढाउला, माया प्रीति भाकी चढाउला।
तेजेन्द्र गन्धर्व योभन्दा अघिल्लो प्रस्तुतिपछि सबै दर्शकलाई उहाँहरूबाट अलि ठुलो एक्सपेक्टेसनै थियो र मलाई जहाँसम्म लाग्छ दर्शकको एक्सपेक्टेसन मिट हुने हिसाबले आज तेजेन्द्रको प्रस्तुति हामीले हेर्न पायौँ। कोच दीप, तेजेन्द्रको यो प्रस्तुति पश्चात यहाँको आजको कमेन्ट के छ?
तेजेन्द्र जहिले पनि आफ्नो जनरको गीत राम्ररी उसले न्यायपूर्ण गीत गाइरहेकै छ र हरेक पटक उसले आफ्नो गीतलाई कसरी गाउनुपर्छ भन्ने कुरा ऊ आफूले राम्ररी मनन गरेर उसले प्रेजेन्टेसन गरिरहेको हुनाले मलाई लाग्छ उसले धेरै राम्रो गायो आज पनि। I wish you all the best, good luck.
Coach Pramod, Tejendra तपाईँकै टिमबाट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
तेजेन्द्र हाम्रो यो टिम प्रमोदको मात्रै होइन कि समग्र the voice of नेपालकै जेम हो, एउटा चाहिँ गहना हो तेजेन्द्र। अनि आज ड्रेसअपमा पनि त्यस्तै राम्रो खुलिरहेछ। मलाई थाहा छ तेजेन्द्रलाई सन्चो छैन। यो सचिन दाको कम्पोजिसन एकदमै सुन्दा सहज छ, तर यो गीत आफैमा गाह्रो टेक्निकल छ यो सिङ्गिङ, त्यसलाई सबैलाई क्याच गरेर आफै बजाएर यो प्रेजेन्टेसन गरिदिनु भएको छ। म चाहिँ पर्सनली कोचको हिसाबले म तेजेन्द्रबाट एकदम खुसी छु। तेजेन्द्र,
गएको हप्ता दर्शकको भोटले यहाँलाई सेभ तुल्यायो भने अब यो लाइभ सोको सेकेन्ड लेभलमा पनि हामी त्यही एक्सपेक्टेसन गर्छौँ। यदि तेजेन्द्र गन्धर्व आज भोटिङमा जानुभयो भने उहाँको भोटिङ कोड रहेको छ 3 र 1 1 30। भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा हेरि नै राख्नु भएको छ।
भोटिङ लाइन्स नेपाली समय अनुसार भोलि मध्याह्न 12 बजेसम्म मात्र खुला रहनेछ। तपाईँलाई धेरै धेरै शुभकामना, धन्यवाद।
र फेरि पनि भेट्नेछौँ एकछिनमा। तेजेन्द्रको यो प्रस्तुतिले त साँच्चै नै एकदमै आनन्द दिलायो। ओसिन, अब हामीसँग के छ त अर्को?
अब पनि धेरै प्रस्तुतिहरू बाँकी नै छन्, but before that we're taking a TVS Apache fast break.
Welcome to the live show level 2. This is TVS Apache presents The Voice of Nepal, powered by Dish Home and NIC Asia. आज टिम अभया र यसैगरी टिम प्रमोदका तीन तीन ट्यालेन्ट्सको प्रस्तुति हामीले हेरिरहेका छौँ।
So Oshin, what do you have next?
अबको अर्को प्रस्तुति, म त सानी सानी पहाडकी नानी, हाँस्ने हँसाउने र सबैजनासँग जिस्किने छ यिनको बानी। तपाईँहरूले गेस गरिसक्नुभयो होला। सुशील?
यस, आउँदैछिन् टिम अभयाबाट श्रेया राई।
मेरो अस्तिको जुन लाइभ राउन्ड थियो होइन, त्यो राउन्ड चाहिँ एकदमै मेरो मेमोरेबल भयो, because मैले चाहिँ आफ्नो त्यति बेला एकदम बेस्ट दिएको थिएँ।
Shreya is not here to win. She's just here to learn जस्तो लाग्छ भनेर भने। She's very shy and she's like, oh, हो र? But then she came on stage and she exploded and she showed me she's here to win.
Thank God मैले चाहिँ त्यहाँ केही न केही अब पर्फर्मेन्समा चाहिँ एकदम केही दिएँ होला, सो that चाहिँ मलाई चाहिँ कोचले सेभ पनि गर्नुभयो। म एकदम खुसी छु त्यसमा।
She was really good in the practice sessions and everything, but on stage, she basically just blew everybody's mind, including mine. मैले चाहिँ अरू कसैलाई सेभ गर्छु भनेर सोचिरहेको थिएँ। Actually, I was thinking of saving Vivek because he was doing really, really well on the practice sessions. तर स्टेजमा आएर चाहिँ जुन चाहिँ Shreya brings the energy and she also creates energy. I think she has a great future for herself.
Dashain Tihar चाहिँ एकदम अब मेरो चाहिँ मामा घरमा धेरै मनाउँथेँ। मामा घर नगइकन अब यसपालि चाहिँ भिलामै मनाइयो। उता चाहिँ धेरै मामाहरूको छोरा, मामाको छोरा, काकाको छोराहरूलाई टिका लगाइदिन्थ्यो। अनि यहाँ भिलामा चाहिँ यहीँ भिलामै बोलायो फेरि यहाँको काकाको छोराहरूलाई, अनि यहीँको दाइहरूलाई पनि टिका लगाइदिएँ, जस रमाइलो भयो।
तर उसको डेडिकेसन मलाई एकदमै मनपर्छ। उसको आफ्नो आमा बुवालाई पनि भनेर she still stayed in the closed camp. अनि उसले नमनाइ नमनाइकन ऊ प्र्याक्टिस गर्न आयो and I'm very, very proud of her.
अहिले नर्सिङ गरिरहेको भएर पनि होला, अब सब दाइ दिदीहरूलाई थाहा छ नि त। अनि कसैलाई पेट दुख्यो, टाउको दुख्यो भन्दाखेरि ऊ यहाँ छ त नर्स बहिनी, यहाँ छ त नर्स बहिनी भनेर भन्नुहुन्छ। अनि मैले पनि सिधै म पनि फिजिसियन गरेर बिना केही पनि गर्दिनँ भनेर भनिदिन्छु।
सबैजनाले श्रेया मेरो पेट दुख्यो के गर्नु, श्रेया मेरो टाउको दुख्यो के गर्नु भन्छ अरे बिचरा। But on the whole, I think she's doing a great job.
धनकुटैको डाँडै डाँडा चल्यो होला कि राजै चल्यो होला कि, चल्यो होला कि राजै चल्यो होला कि, सासूलाई चाबी सालुलाई जाबी सालीमा जिउलाई झुम्के बुलाकी। राम्री त राम्री कति साह्रै राम्री गोरी सुमाला मार्यो नि रानी अखियाको गाजलुले। झेलैमा बस्ने नक्कली मैया तिर्छी नजरले हेर्ने तिम्रो नराम्रो बानी, लाली भरिएको तिम्रो त्यो ओठमा मिठो सुवासले मलाई भरिदिउला। कान्छी नानी ब्लुज लोभी नजर तिम्रो त्यो हेराइले मलाई मार्यो।
That was something really very unexpected. सुरुको हेर्दा त। कोच सनु, आजको यो श्रेयाको यो अवतारलाई के भन्नुहुन्छ तपाईँ?
When she started off with the folk design, she was very tender with everything she was doing. So I want to ask her something. Did you know these genres like blues before coming?
No.
Hats off to you. Hats off to you. And you're very determined. You're very determined. God bless you.
Thank you so much, sir. Thank you so much.
Lovely. It was a great show.
Thank you.
Coach भैया, कतिको खुसी हुनुहुन्छ आज?
मेरो हर्षले कहाँ राख्नु राख्नु मेरो हर्ष के खुसी। I must thank the band for really backing up so amazingly. धन्यवाद so much. Give a big hand to the band. But it's all about Shreya today, of course, अहिलेको लागि। I just feel that I really did want to put that, juxtaposition. दुईटा, एउटा हिरा देवी वाइबाको गीत हो यतापट्टि, अनि यतापट्टि चाहिँ एकदम blues. Like I wanted to show कि केटीहरू टेन्डर पनि हुन्छ and we can be really fierce when we want to be. So it's like both sides of a woman, and she just showed that to every extent that's possible. I'm so proud of you. You're only 19 years old. You're the youngest talent in The Voice. I swear.
Thank you so much, coach. Thank you so much.
Shreya, you're going a long, long way, baby. You're going a long, long way.
Thank you so much, coach.
Last time जस्तो यो पालि पनि you rock the stage. अब last time you were lucky, कोचले save गर्नुभयो। अब हेरौँ यो टाइम तपाईँ लकी हुनुहुन्छ या हुनुहुन्न, त्यो त एन्डमा नै हामी थाहा पाउँछौँ। तर यदि श्रेया भोटिङमा जानुभयो भने श्रेयाको भोटिङ कोड रहेको छ 2 and 4, 24।
Voting details अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ। भोटिङ लाइन्स नेपाली समय अनुसार भोलि मध्याह्न 12 बजेसम्म मात्र खुला रहनेछ। तर जहाँसम्म मलाई लाग्छ, श्रेया भोटिङमा परिन्छ र?
Hopefully नपरौँ।
All the best. Thank you.
Coach अभयले आज श्रेयाको प्रस्तुतिपछि ब्यान्डलाई thanks दिनुभएको छ। यही मौका पारेर म हाम्रो the voice ब्यान्डको इन्ट्रोडक्सन म हाम्रो दर्शक सामु राख्न चाहन्छु। तबलामा हामीसँग हुनुहुन्छ जग्गु दादा, यसै गरी ढोलक र मादलमा हामीसँग हुनुहुन्छ जेपी जोशी, अक्टोप्याडमा हामीसँग हुनुहुन्छ रूपेश गुरुङ, किबोर्डमा हामीसँग हुनुहुन्छ प्रज्वल लामा, बाँसुरीमा हामीसँग हुनुहुन्छ किरण बराल, रिदम गिटारमा हामीसँग हुनुहुन्छ सुदीप, लिड गिटारमा हामीसँग हुनुहुन्छ देवाशिष तामाङ, बास गिटारमा हामीसँग हुनुहुन्छ ह्यान्डसम हाङ असीम, र यसै गरी ड्रम्समा हामीसँग हुनुहुन्छ विजय बराल।
सुशील, एउटा कुरा भनौँ?
यस।
के होला त?
होइन, ब्यान्डको इन्ट्रोडक्सन गर्ने बित्तिकै you asked me a question.
तिम्रो नामसँगै तिम्रो बानी चाहिँ पटक्कै मिल्दैन।
Why, why, why? किन?
अब किनको जवाफ दिनतिर नलागौ, तर अब जो आउँदै हुनुहुन्छ उहाँको नाम जस्तो बानी पनि त्यस्तै, सधैँ मिठो गीत गाएर सबैलाई सबैको मुखमा मुस्कान ल्याउन सफल।
यस, आउँदै हुनुहुन्छ टिम प्रमोदबाट सुशील कर्तौला।
सुशीलको अडियन्सले पनि फरक केही देख्न पाए हुन्थ्यो भन्ने चाहिँ एक्सपेक्टेसन मैले पाएँ।
भोइसको चाहिँ नि मञ्चमा चाहिँ अहिलेसम्म मैले बसेर नै गाएर आइरहेको थिएँ, कहिले तानपुरामा कहिले हार्मोनियममा।
किनभने हाम्रो क्लासिकलको एउटा संस्कार पनि हुन्छ त्यसरी गाउने।
श्रोता अडियन्सलाई पनि एउटा अलिकति फरक उहाँको प्रेजेन्टेसन होस् भन्ने हिसाबले एकचोटि स्टेजमा माइक लिएर बिना स्ट्यान्ड र बिना इन्स्ट्रुमेन्ट हामी बिना हार्मोनियम चाहिँ एकचोटि गाउँ।
यसलाई नै मैले च्यालेन्जिङको रूपमा लिएको छु। त मेरो अब गाना क्लासिकलै फ्लेभरको भए पनि उठेर गाउँदा पनि कस्तो हुन्छ भन्ने अनुभव पनि एउटा मैले बटुल्ने अवसर पाउँछु जस्तो लागेको छ।
पपुलर तर कठिन गीत चाहिँ उहाँको भागमा परेको छ, तर उहाँले निभाउनुहुन्छ भन्ने एउटा एक्सपेक्टेसन पनि छ।
योभन्दा अगाडि चाहिँ मसँग आफैसँग हार्मोनियम हुने गर्थ्यो र हार्मोनियमको एउटा सहाराले मैले गाइराखेको थिएँ भने अब चाहिँ मैले चाहिँ म्युजिसियनहरूसँग चाहिँ कोअपरेसन गरेर गाउनुपर्ने छ। त्यही भएर च्यालेन्जिङ छ, हेरौँ कस्तो के हुन्छ।
आहो मेरो पाउमा कोही पाउ जो बाध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा कोही पाउ जो बाध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्क बोकेकी केशभरि मधुमा, शाखाभरि मधुपर्क बोकेकी केशभरि मधुमास, लाली लजाउने ओठमा उसको बेली चमेली सुबास, मेरो पाउमा कोही पाउ जो बाध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा कोही पाउ जो बाध मेरो मायाले मलाई बोलायो, मेरो मायाले मलाई बोलायो, मेरो मायाले मलाई बोलायो। तान देरे तान दिउ तदरे दानी, तान देरे तान दिउ तदरे दानी, ओ दानी दिम तन दिम तदरे तदरे दा, ओ दानी दिम तन दिम तदरे तदरे दा, तान देरे तान दिउ तदरे दानी, तान देरे तान दिउ तदरे दानी। दिर तन दे दे तन तदियन देरे ना दिदिना क्रांतुम किड़तक तकिणाण तुम दिन्ना किड़तक तदियन तरे तरे आ तान देरे तान दिउ तदरे दानी, तान देरे तान दिउ तदरे दानी।
गर्तौला आज ब्याक स्टेजबाट बिचबाट नै उहाँको यो आवाजले मलाई तानेको छ। You really enjoyed it, wonderful performance. कमै मात्र हामी देख्न पाउँछौँ कोच दीपलाई त्यो चेयरबाट उठेर स्ट्यान्डिङ ओभेसन दिनुभएको, आज फेरि हामीले देख्न पायौँ। कमेन्ट हामी यहाँबाट नै सुरु गर्छौँ। कोच दीप।
बहुत बहुत राम्रो गाएको।
Thanks.
यो गीत मिरा राणाले रेकर्ड गर्दाखेरि म रेडियोमै थिएँ। हुन त यसको बिचको एउटा पार्ट तपाईँले गाउनु भएन। मेरो पाउमा आज कोही बाजु बाँधा मायाले मलाई यो पार्ट पनि गाउनु जस्तो लाग्छ, तर यो गाउनु भएन। एनिवेज, तपाईँले अगाडिको पोर्सन मात्रै गाउनुभयो र त्यसपछि तपाईँले जुन तान लिनुभयो खुब यति रमाइलो भयो, यति रमाइलो भयो कि बडो सान्दर्भिक बनाएर यो यसलाई तान दिनुभयो र लास्टको जुन तिहाई गरेर यसलाई यसको पुरा परिच्छेदलाई ठक्क फुल स्टप लगाइदिनु भयो। खुसी लाग्यो एकदम धेरै धेरै। Wish you all the best. Good luck.
Coach Pramod, आज सुशील गर्तौलाको यो प्रस्तुतिसँग कतिको सेटिस्फाइड हुनुहुन्छ?
मान्छेहरू अक्सिजन लिन्छन्, कार्बन डाइअक्साइड फाल्छन्, तपाईँ सङ्गीत लिनुहुन्छ, सङ्गीत नै फालिदिनुहुन्छ। कहिलेकाहीँ अचम्म लाग्छ, यति साधना छ, यति मेहनत छ र यो गीतमा तपाईँले जुन मलाई नै मनपर्ने एउटा राग मालकोसमा आधारित यो एकदमै बहुचर्चित आदरणीय गोपाल योन्जनज्यूको गीत यसरी प्रेजेन्ट गरिदिनु भयो तपाईँले र बिचमा अथवा इन्डिङमा चाहिँ तपाईँले जुन तरानामा तपाईँको आफ्नो खुबी देखाउनु भयो, तपाईँले देखाउनु पर्ने चिजहरू देखाउनु भयो। म तपाईँलाई एक्सप्लेन गर्न सक्दिनँ, तर यो हाम्रो म्युजिक क्षेत्रको लागि तपाईँले यति चिज दिइरहनु भएको छ, धेरै चिज दिइरहनु भएको छ, तपाईँलाई धेरै भन्दिनँ, बाँकी श्रोता दर्शकले भन्नुहुन्छ।
कङ्ग्रेचुलेसन्स, यति राम्रो कम्प्लिमेन्ट पाउनुभएको छ कोचहरूबाट। लेभल 1मा त कोचले तपाईँलाई सेभ गर्नुभएको थियो। यदि आज सेभ गर्नु भएन र भोटिङमा जानुभयो भने सुशील गर्तौलाको भोटिङ कोड रहेको छ 2 and 9 29, 2 र 9 29। भोटिङ डिटेल्स तपाईँले स्क्रिनमा देखि नै राख्नु भएको छ। हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ मात्र नेपाली समयअनुसार भोलि मध्याह्न 12 बजेसम्म मात्रै। Wish you good luck. See you again. Thank you. अबको प्रस्तुति आजको हाम्रो अन्तिम प्रस्तुति, नयाँ नयाँ गेटअपमा हामीले उहाँलाई देख्छौँ र आफ्नो गीत सङ्गीतले यहाँ उपस्थित सबै अडियन्स, हाम्रो कोचहरू र टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकलाई पनि मन्त्रमुग्ध पार्न उहाँ सफल हुनुहुन्छ। आउँदै हुनुहुन्छ टिम अभयाबाट कुशल आचार्य।
लगभग एक महिना जति भयो हामी यहाँ the voice of नेपालको क्लोज क्याम्पमा बसेको। अनि वर्षै अब परिवारसँग मनाइराख्ने गरिन्थ्यो दसैँ तिहार, तर यसपालि चाहिँ हामी यतै नै भयो। जे होस्, मलाई परिवारको चाहिँ त्यति अभाव त भयो जस्तो लागेन, धेरै मिस गरेँ, तर साथीभाइहरू, दिदीबहिनीहरू सबैजना सँगै हुँदाखेरि चाहिँ त्यति अभाव भएन। एउटा कुरा केमा खुसी छु भने हजुरहरूले मेरो पोस्टर पनि सबैतिर चारैतिर टालिदिइराख्नु भएको रहेछ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। योपालिको ग्रुप पनि मेरो कस्तो छ भने ग्रुप अफ डेथ नै छ, जहाँ श्रेया राई छ, ऊ पनि एकदम खतरा सिङ्गर हो र डेन्जरस सिङ्गर हो ऊ पनि है। अनि रित राणा मगर इक्वली नै डेन्जरस सिङ्गर छ। र अब हजुरहरूको एक एक भोट मलाई धेरै नै मूल्य हुनेछ। हजुरहरूको भोटले नै गर्दाखेरि म अलिकति अगाडि जान पाउँछु।
राम साइली म त यौवनको पीरले गम खाए यसै खोला किनारैमा। जाँदैछु पारी बग्दैछु कहाँ, उड्दैछु
Alright. भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी उभिछु तिम्रो बगलमा, बिजी तिमी मोबाइलमा हेरेछौ खिलेको यौवन। नाम तिम्रो थाहै छैन तर मलाई परवाही छैन, भोलि केही रहेछौ है आँखाले केही भनिरहेछौ है, बोलु त के भनेर डर भने लाग्छ सोचेर। तिमी जाने सिलगढी म जाने सिक्किमतिर। मलाई नै हेरेको झैँ लाग्छ घरिघरि, हेरे लाग्छ घरिघरि, फर्की हेर्छु म पनि आशा सरी, औ आशा सरी, मनमा सोच्दै म रमाउँदैछु, मनमा सोच्दै रमाउँदछु, तिमीसँगै भएको कल्पना गर्छु, कल्पना गर्छु। कस्तो धर्के पानी पर्यो भिजेर म चुरा भए, तिमीसँगै हो त लागे आफ्नो गाडी पर्खिरहे, भिजेछु आज म रहरले। तिमी जाने सिलगढी म जाने सिक्किमतिर, तिमी जाने सिलगढी म जाने सिक्किमतिर, तिमी जाने स्याङ्जातिर म जाने झापातिर, तिमी जाने सिलगढी म जाने सिक्किमतिर। Thank you.
Kushal Acharya! What was that?
Thank you so much.
What was that? Stage सोको लागि त अफर त आउँछ नै आउँछ। अब आजको यो पर्फर्मेन्स हेरेपछि चाहिँ फिल्मको लागि पनि अफर आउला जस्तो लाग्यो मलाई त कुशलको लागि।
Oh, thank you so much.
चारैजना कोचलाई उठाउन आफ्नो चेयरबाट सफल हुनुभएको छ। Coach Sanup, I want to start the comment from you.
जति कुशललाई बाहिर देख्छु नि, या उसको इन हाउस बसिरहेछ, त्यहाँ भेट्दा र कुशललाई स्टेजमा देख्दा एकदमै डिफ्रेन्ट पाउँछु मैले। एन्ड I personally मलाई के लाग्छ भन्दा he lives more on the stage क्या, he lives more, more.
Thank you, sir.
And you're so so passionate about music. सबै थाहा हुन्छ स्टेजमा, तिमीले के के कुराहरू गर्छौ स्टेजमै थाहा हुन्छ। Thank you for such a lovely show.
Coach Abhaya, कमै मात्रै हुन्छ the voice of नेपालको यो मञ्चमा चारैजना कोचबाट स्ट्यान्डिङ ओभेसन। आज लाइभ सोको यो सेकेन्ड लेभलमा टिम अभयाले यो स्ट्यान्डिङ ओभेसन पाएको छ। What do you say about that?
I am so proud. म त I mean, I moved to tears a little bit because कुशललाई चाहिँ मैले धेरै कोच गरेको थिइनँ because he's already very good भनेर, but this time I really coached him योपालि चाहिँ, and he brought everything to the table. अनि चारैजनालाई उठाउँदा this is the first time that everybody has stood up for Team Abhaya, and I'm so proud of you for that.
Thank you, coach. Thank you.
How very happy.
I can't say anymore, मेरो आफ्नै आँसुले भन्न सक्यो how proud I am.
धेरै ट्यालेन्ट भरिएको छ कुशलमा। हरेक एपिसोडमा केही न केही नयाँ ट्यालेन्ट हामीले देखिरहेका छौँ उहाँको। र बेला बेलामा हामी क्लोज क्याम्पमा हाम्रो ट्यालेन्टहरूलाई भेट्न जाँदाखेरि रमाइलो गर्छौँ र त्यही क्रममा कुशलको एउटा ट्यालेन्टबाट म एकदम फ्यान भएको छु। चारजना कोचमध्ये कोच दीपको अलिअलि नक्कल गर्ने प्रयास गर्छ कुशलले। We wanna see that here.
Sorry Deep sir, भाइले राम्रो गाउनुभयो, राम्रो लाग्यो। अलि चेष्टा गर्नु होला, केही थप कुरा सुनेर मैले बज गर्न सकिनँ, अन्यथा नठान्नु होला। Thank you.
भाइको गीतले झुमाउन त झुमायो, तर घुमाउन अलिक सकेन।
कुशललाई फेरि पनि नेक्स्ट लेभलमा तपाईँहरू देख्न चाहनुहुन्छ भने कुशल आचार्यको भोटिङ कोड रहेको छ 1 and 4 14, 1 र 4 14। भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा देखि नै रहनु भएको छ। यो थियो आजको अन्तिम पर्फर्मेन्स। Let's see तपाईँको कोचले तपाईँलाई सेभ गर्नुहुन्छ या गर्नुहुन्न, त्यो केही बेरमा हामी थाहा पाउनेछौँ। Well, see you in a while.
Thank you, thank you.
Multi talented कुशल आचार्यको यो थियो आजको लाइभ सोको अन्तिम प्रस्तुति। हामी सबैजना प्रतीक्षा गरिरहेका छौँ टिम अभयाबाट र यसै गरी टिम प्रमोदबाट आज को को सेभ हुनुहुन्छ भनेर। तर त्यो जान्नुभन्दा अगाडि एकैछिन हामी ओसिनलाई जोइन गर्दैछौँ रेड रुममा।
Sushil ji, we're in the red room अनि हामी यहाँ रमाइलो गरिरहेका हौँ। रिजल्ट्सको नजिक पुगेको कारणले पनि होला हाम्रो ट्यालेन्ट्सहरू आफ्नो स्ट्रेस रिलिज गरिरहनु भएको यसरी। यो चाहिँ अलिकति लामो जान्छ जस्तो लागिरहेको मलाई। So before that, we're taking a TVS Apache fast break and would also like to apologize to Sky Band. तपाईँहरूको गीत हामीले अलिकति रमाइलो गरेर गाइरहेका हौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ TVS Apache presents The Voice of Nepal, powered by Dish Home and NIC Asia.
आज लाइभ सो लेभल 2 को डे 2। हिजो टिम दीप र यसै गरी टिम सनुपको तीन तीनजना ट्यालेन्टले आफ्नो प्रस्तुति यहाँ दिनुभयो भने आज टिम अभया र यसै गरी टिम प्रमोदको तीन तीनजना ट्यालेन्टले आफ्नो प्रस्तुति दिनुभयो। अब पालो भएको छ रिजल्टको।
सबैभन्दा सुरुमा चाहिँ म कोच प्रमोदलाई एउटा प्रश्न सोध्न चाहन्छु। Coach Pramod, looking like a stud.
Thank you.
तपाईँको हेयरस्टाइल कोच अभयाको भन्दा बढी चेन्ज हुन्छ, के भन्न चाहनुहुन्छ यसको बारेमा? तपाईँको प्रतिक्रिया के छ?
यो कपाल मेरो स्वरसँगै कपाल पनि मेरो प्रपर्टी हो। अनि फेरि हाम्रोतिर पानी नै त्यस्तो हो कि क्या हो, नभए कुशलको हेर्दा पनि हुन्छ। कपाल राम्रो छ। र thank you so much ल्यासेसलाई पनि धेरै धन्यवाद। र आजको यो हेयर स्टाइललाई तपाईँले मन पराइदिनु भयो, thank you so much.
कसलाई सेभ गर्न चाहनुहुन्छ आज?
ओह, कपालबाट सेभमा पुगेको कुरा एकचोटि। मेरो टिममा आज पर्फर्म गर्नुहुने तिनजना आफ्नो आफ्नो विधामा होनहार हुनुहुन्छ। एकदमै यो छान्नलाई एकदमै गाह्रो हो मलाई आज चाहिँ। एकदमै तेजेन्द्रको पर्फर्मेन्स बिरामीको बावजुद यस्तो राम्रो थियो। सुरेखा अलवेज सिज फायर, आफ्नो मेलोडीमा एकदमै फायर देख्छु। सुशील लास्ट टाइम सेभ हुनुहुन्थ्यो, आज तपाईँको पर्फर्मेन्स बिना इन्स्ट्रुमेन्ट पनि त्यो पावरफुल पर्फर्मेन्स तपाईँले दिनुभयो। एकजना सेफ राख्नै पर्छ मैले, यो म्युजिकलाई नै साक्षी राखेर एकदमै अनेस्ट भएर। लास्ट टाइम मैले चाहिँ सुशीललाई सेभ गरेको थिएँ, यसपालि पनि म सुशीललाई नै गर्छु।
Congratulations, Sushil.
बधाई छ सुशील गर्तौलालाई। Now let's come to Coach Abhaya. Shreya, Kushal, रितमा नाम कुन लिन चाहनुहुन्छ?
त्योभन्दा पहिले उहाँहरूको पर्फर्मेन्समा धेरै नै I'll give them a big applause. तिनैजनाले एकदमै राम्रो। यसपालि चाहिँ मैले सबै कुरा सोचेर अब म वुमेन एम्पावरमेन्टको एउटा के भनौँ, I I believe in women empowerment. यसै कारण योपालि म दुईजना केटीहरूलाई चाहिँ भोटमा पठाउँदै कुशललाई सेभ गर्न मन छ।
Congratulations.
Because I believe the girls will be able to get that vote.
छजना ट्यालेन्ट्सहरूमध्ये कोच अभया र कोच प्रमोदले एक एकजना ट्यालेन्टलाई सेभ गर्नुभयो र बाँकी दुई दुईजना चारजनालाई पठाउनु भएको छ भोटिङमा। निर्णयको शक्ति अब तपाईँहरूको हातमा छ।
पुनः एकपटक बधाई छ सुशील गर्तोला र यसै गरी कुशल आचार्यलाई। र टिम प्रमोदबाट भोटिङको लागि जानुभएको छ तेजेन्द्र गन्धर्व र यसै गरी सुरेखा छेत्री। अब निर्णयको शक्ति यहाँहरूको हातमा छ। उहाँहरूमध्ये नेक्स्ट लेभलमा कसलाई देख्न चाहनुहुन्छ, आफूले जति सक्नुहुन्छ भोट गर्नुहोला। हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ भोलि मध्याह्न 12 बजेसम्म मात्रै नेपाली समय अनुसार। जानुभन्दा अगाडि मेकअप एन्ड हेयरको लागि Lashes Makeup Studio and Salon लाजिमपाटलाई धेरै धेरै धन्यवाद। वार्डरोबको लागि क्याप्सुल 9 र यसै गरी श्रीराज टेलर्सलाई धेरै धेरै धन्यवाद।
Our digital partner, Hamro Patro, and our internet partner is Wearlink. It was a lovely show tonight. You're watching TVS Apache presents The Voice of Nepal, powered by Dish Home and NIC Asia. See you next week.
It's an ANC production. The Voice of Nepal, presented by TVS Apache Series RTR, powered by Dish Home, Khushi on Garon, NIC Asia, Bank Pani Sathi Pani, Ramro Pani, Hamro Pani, supported by Dabur Red Toothpaste, Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel ko Bhar, Rhino 500D, Guaranteed Ductility, Riddhi Siddhi Cement, Joy Papaya Sun, Mahalakshmi Paints, Abba Rangine Cha Nepal, Professional Education Consultancy, Connecting to Success, marketed by AD Release.